कुनै बेला नेपाली राजनीतिको प्रमुख मियोको रूपमा मानिँदै आएका प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला ओह्राली लागेको हरिण जस्तै बनेका छन्। 64 सालमा सम्पन्न भएको पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले पाएको जनमत र दाहालको शैली हेर्दा आम मानिसलाई यस्तो लाग्थ्यो कि पार्टी भनेको माओवादी जस्तो हुनुपर्छ र नेता भनेको पुष्पकमल दाहाल जस्तो हुनुपर्छ। त्यति बेलाका राजनीतिक घटनाक्रमले पनि त्यस्तै देखाउँछ। उनले बोल्ने शैली, उनले लिने निर्णय, उनले जनतालाई गर्ने सम्बोधन र उनले लिएका राजनीतिक मुद्दा त्यसका उदाहरण हुन्। तर अहिले 17 वर्षमै परिस्थिति बदलिँदा पुष्पकमल दाहालले अस्तित्व रक्षाका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बैशाखी टेक्नुपर्ने अवस्थामा आइपुगेका छन्। पहिलो संविधान सभाको निर्वाचनपछि माधव कुमार नेपाल र सुशील कोइराला बाहेकका सरकारको माओवादी हिस्सेदार हो। सर्वहारा वर्गको नाममा 10 वर्ष विद्रोहको सुप्रिम कमान्डर हुँदै मुलुकको 3 पटक प्रधानमन्त्री बनेका उनलाई धेरैले अस्थिर नेताको रूपमा चित्रण गर्छन्। यद्यपि आफू नभएको भए मुलुकमा सशस्त्र क्रान्ति नहुने दावी गरेका उनले आफू नमरुन्जेल उथलपुथल गरिरहने भन्दै आफूलाई गतिशील नेताको उपमा दिँदै आएका छन्।
नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म, उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु, तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन।
72 सालमा संविधान जारी भएपछि वामपन्थी दलको सरकार देशको आवश्यकता भन्दै पुष्पकमल दाहालले एमाले नेतृत्वको सरकारलाई समर्थन गरेका थिए। पछि उनलाई एमाले प्रधानमन्त्री नबनाएपछि काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री बने। 74 सालको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन गरेका उनले 74 सालमै भएको संसदीय निर्वाचनमा भने वामपन्थी एकताका लागि भन्दै एमालेसँग चुनावी गठबन्धन मात्रै गरेनन्, 2075 सालमा एमालेसँग पार्टी एकता समेत गरे। तर एमाले र माओवादी केन्द्रलाई मिलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको 3 वर्ष नपुग्दै नेकपाबाट प्रधानमन्त्री बनेका ओलीलाई विस्थापित गरेर उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए। 2079 सालको निर्वाचनमा काङ्ग्रेससँग गठबन्धन गरेका दाहालले काङ्ग्रेसले प्रधानमन्त्रीमा प्रस्ताव नगरेपछि एमालेसँग मिले भने त्यसको 2 महिनापछि फेरि काङ्ग्रेस नै रोजे र फेरि 14 महिनापछि उनी एमाले सहितको गठबन्धनमा फर्किए। राजनीतिमा देखिएका यस्ता घटनाक्रमलाई पुष्पकमल दाहालले गतिशीलताको रूपमा विश्लेषण गर्छन्। तर राजनीतिका जानकारहरूले भने यो सबै विदेशी शक्तिको दबावमा भएको भन्दै दाहाललाई गतिशील भन्न नसक्ने बताउँछन्।
उहाँको मुभमेन्टलाई, गतिविधिलाई कता काहीँ हेर्दाखेरि पश्चिमा देशहरूले अलिकति सहजीकरण गरेको देखा पर्दछ। कसरी देखा पर्दछ? प्रत्यक्ष प्रमाण छ कि युरोपियन युनियनहरूले उहाँहरूको 10 वर्ष द्वन्द्वकालमा निकै अप्रत्यक्ष रूपबाट सहयोग गरेको भन्ने कुरो जहाँसुकै देखा पर्छ र त्यसको नतिजाको रूपबाट अहिले देखा पर्दछ कि नेपालमा जुन क्रिस्चियनिटीको सङ्ख्या बढ्दै गएको र उहाँहरूका शीर्षस्थ नेताहरूका अथवा वरिपरिका त्यहाँ मुनिका नेताहरू पनि त्यसमा पारिवारिक रूपबाट देखा परेकै हो। अब यस अवस्थामा हेर्दाखेरिमा उहाँहरूलाई एउटा समर्थन, बाह्य समर्थनमै छ र उहाँले जुन भारतको भूमिमा रहेर नेपाल विरुद्ध जुन सशस्त्र आन्दोलन छेड्नुभयो त्यो पनि बाहिरी तत्त्वको समर्थनै हो।
त्यसो त कहिलेकाहीँ स्वयं पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन विदेशी शक्तिले सहयोग गरेको कुरा आफै बताउने गर्छन्। केही समय अघि भारतीय नागरिक शरद प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली धाएको स्वीकारोक्ति आफै गरेका थिए।
उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका थोरै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो।
पुष्पकमल दाहालको अस्थिर स्वभाव र सत्तामा बसिरहनुपर्ने स्वभावले उनलाई विभिन्न क्षेत्रका मानिसले राष्ट्रिय समस्याको रूपमा चित्रण गर्ने गर्छन्। दाहालकै कारण देशमा सधैँ राजनैतिक अस्थिरताले निरन्तरता पाइरहने र स्थिरताको कुनै प्रत्याभूति नपाइने भन्दै उनलाई राष्ट्रिय समस्याको ट्याग समेत भिराइने गरेको हो।